नमस्कार, आज भने हामी 13 नेपाली हट नायिकाहरूको विषयमा छलफल गर्नेछौँ। नेपाली चलचित्र नाइ नभन्नु ल दुई फिल्मबाट डेब्यू गर्दा नायिका वर्षा शिवाकोटीको छवि इनोसेन्ट लेडीको थियो। पहिलो फिल्मबाट चर्चामा आउन सकिनन् र दोस्रो फिल्म पशुपति प्रसादमा सोलो रोलमा देखिएपछि धेरैले उनलाई मन पराए। रातो क्रपटप र सेतो स्कर्टमा खिचिएको उनको सेक्सी फोटो सामाजिक सञ्जालमा भाइरल भइहाल्यो। उफ्राउँदै गरेको, घोप्टो परेर आराम गर्दै गरेको पोजका तस्बिरहरू सार्वजनिक भए। तस्बिरकै कारण केही समय उनी मिडियामा छाइन् पनि। प्रियंकाले समुद्री तटमा प्रशस्तै तस्बिर खिचाएकी छन्। पौडिन रुचाउने प्रियंका पानी भन्न साथ हुरुक्कै हुन्छिन्। शुक्रबारसँगको कुराकानीमा उनले आफूलाई वाटर बेबी बताएकी थिइन्। त्यसैले त यी वाटर बेबीका समुद्रको किनार होस् या स्विमिङ पुल, त्यहाँ पुग्ने बित्तिकै पौडिहाल्छिन्। उनी अन्य अभिनेत्रीभन्दा अलिक भिन्न छिन्। बिकिनीमा सजिनका लागि उनलाई विदेशी समुद्र नै आवश्यक पर्दैन। यतै स्वदेशमा पनि मज्जाले तस्बिर खिचिरहेकी हुन्छिन् उनी, कहिले आउटरसहित र कहिले आउटर बिना नै। हालै उनले कालो रङको टुपिसमा रुस्लान क्यालेन्डरको लागि फोटोसुट गराएकी थिइन्। त्यस्तै अभिनेत्री मरिस्का पोखरेल पनि विदेशी समुद्रमै गएर खुलिन्। मनोविद ढकाल स्वदेशमा एउटा छवि विदेश पुगे लगत्तै अलग्गै देखिनु कुण्ठा समेत कारण हुने बताउँछन्। नेपालमा रहँदा खुल्न नपाउँदा त्यो कुण्ठा समुद्री किनारमा पोखेको पनि हुन सक्छ, उनले भने। यहाँको समाज र वातावरणले पनि प्रोत्साहित गरेको पनि हुन सक्छ। एकाएक फेसबुकमा उनको एउटा तस्बिर सार्वजनिक भयो, जसले उनको पब्लिक इमेज नै परिवर्तन गरिदियो। इनोसेन्ट गर्लबाट ग्ल्यामर गर्ल। उनी कालो पातलो स्ट्र्यापी सनड्रेसमा देखिएको थिइन्। क्रोएसियाको समुद्र किनारमा घुमिरहेको अवस्थामा त्यो फोटो खिचाइएको थियो। विदेशी भूमिमा मन सम्हाल्न नसक्ने अभिनेत्रीमै पर्छिन् उनी। अभिनेत्री स्वस्तिमा खड्का पनि हालै अस्ट्रेलिया पुगेकी उनी समुद्र किनारमा पुगेर स्विम ड्रेसमा तस्बिर खिचाइन् र आफैले सेयर पनि गरिन्। नेपालमा रहँदा उनका यस्ता तस्बिर देखिएका थिएनन्। कुण्ठा मेट्न या रहरले तस्बिर खिचाए। उनी त पातलो गाउनमा नदेखिएकी हुन्। अधिकांश नेपाली नायिकाहरू स्वदेशमा ड्रेसमा निकै नखरा गर्छन्, तर विदेशी भूमिमा टेके लगत्तै खै के हुन्छ कुन्नी, उनीहरूलाई भटाभट बिकिनीमा निर्धक्क देखिन्छन्। अब समुद्रमा पौड्न साडी लगाएर जानु त भएन नि। अभिनेत्री पूजा शर्माले थाइल्यान्डको समुद्री किनारमा खिचाएको तस्बिरले एक समय फिल्म क्षेत्रमा सनसनी नै मचाएको थियो। उनको बिकिनी अवतारको लामो समय नै चर्चा भएको थियो। खै किन हो उनले आउटर भने छाडेकी थिइनन् है। बेनिसा हमाल, केके अधिकारी, रिमा विश्वकर्मा थाइल्यान्ड पुगेर बिकिनी अवतारमा देखिएका थिए। यस्तो अवस्थामा चर्चामा आउने उनीहरूको मनोविज्ञानले काम गरिरहेको हुन्छ। म सकारात्मक भएर नै हेर्छु त्यो विषयलाई। यहाँ त कस्तो लुगा लगाउने त्यो पनि सोच्नुपर्ने हुन्छ, तर विदेशमा हामी स्वतन्त्र हुन्छौँ। नेपालमा त कसैले चिन्लान् भनेर मास्क लगाउनुपर्छ, विदेशमा कसैले चिन्दैनन् पनि स्वतन्त्र भएर मन लागेको लुगा लगाउन पाउँछौँ। अब त्यही कुराको नकारात्मक टिप्पणी हुन्छ जस्तो मलाई लाग्दैन। नमस्कार, आज भने हामी 13 नेपाली।